साथीहरू सम्पूर्णलाई welcome छ न्यू डे न्यू ब्लग नयाँ एपिसोडमा हजुरहरूलाई स्वागत छ। धेरै दिन माथि होइन ब्लगहरू नहालेको, I'm back साथीहरू। र आजको बिहान बिहानै शुभ दिन शुभ दिनको साथमा हजुरसँग उपस्थित भइसकेको छु म होइन। यस्तो दामी सनसेट बिहान दामी देखेँ यताबाट चाहिँ, त्यस कारण चाहिँ हजुरहरूले क्लिप हेर्नुभयो होला अगाडि, त्यो अनुसारले हेर्न आएको थिएँ म, हजुरहरूलाई देखाउनलाई माथि आएको। यस्तो दामी देखाएको चाहिँ आज बिहान बिहानको भ्यू सक्नुहुन्छ। यो चाहिँ हामी चितवन बस्ने एरिया चाहिँ यस्तो दामी सनसेट दामी देख्छ यताबाट चाहिँ। त्यस कारण माथि आएर भ्लग सुरु गरेको आज। र त्यो धेरै दिन बाद भ्लग नहालेको, अब चाहिँ कन्टिन्यू आउनेछ। यस आज बिहान बिहान सनसेट चाहिँ यस्तो छ है। र बिहान चाहिँ यता हिजो चाहिँ बेलुका ओभर खतरा पानी परिरहेको थियो, अनि आज चाहिँ वेदर अलिक क्लिन भएर चाहिँ यताबाट सनसेट चाहिँ यस्तो दामी देखेँ कि। अनि आज चाहिँ घर माथिबाट भ्लग सुरु गरिरहेको छु आज चाहिँ। होप हजुरहरूले मिस गरिरहनु भएको थियो होला। र त्यो बिहान बिहानै यस्तो दामी भ्यू देखाउनलाई चाहिँ आएको यहाँ, मुखसुकी नधोइकन आइसकेको छु माथि आएर चाहिँ भ्लग सुरु गरेँ आज चाहिँ। त्यही नै हो आजको न्यू डे न्यू भ्लग नयाँ एपिसोडमा हजुरहरूलाई स्वागत छ। र सम्पूर्णलाई शुभ बिहानी होइन। आजको भ्लग सुरु भइसकेको छ। फुल हाम्रो यहाँ टोलको वरिपरि यहाँ चाहिँ अब दसैँ लागिसकेको छ। दसैँ अब गणेश स्थापना यताउता सुरु भइसकेको छ होइन, हजुरलाई पनि थाहा होला। र त्यो दसैँको माहौलले सुरु भइसक्यो। त्यस कारणले दसैँलाई अलिकति झल्काउनुको लागि हाम्रो यहीँ स्वामी टोलको युवाहरूद्वाराबाट होइन यसो ठक्क एउटा दसैँलाई स्वागत गर्ने टाइपको आज चाहिँ पिङ हाल्ने कि भन्ने सोच गरेछ हामीले चाहिँ। हाम्रो यो यता वरिपरिको युवाहरूले त्यहाँ तातो घामको खाना पाउँदा कस्तो आनन्द फ्रेस भएको छ यो भिटामिन डी। र त्यही नै अहिले चाहिँ कता जानु लाग्यो भन्दाखेरि त्यहीँ हाम्रो केटाहरूसँग भेट्न जानु लाग्यो। हाम्रो बाख्रा चाहिँ यो लुरे बाख्रा यही दसैँमा पिङ खेल्ने वातावरण सिर्जना गर्दैछौँ हामीले। र त्यो बिहानको शुभ दिन शुभ शुभ भ्लगको साथमा उपस्थिति भइसकेको छु। बिहान घाम चाहिँ यस्तो दामी लागेको छ टिलिक्क राइट। र आज चाहिँ बिहान बिहानै यस्तो दामी घाम लाग्छ कि वरिपरि क्लियर छ वातावरण चाहिँ। र म बस्ने घर चाहिँ माथि ट्रक्क जो यहाँ चाहिँ अहिले शीतल छ, किनकि उताबाट घाम आयो नि त, यतापट्टि चाहिँ ओभर शीतल भयो अहिले चाहिँ बिहान त्यही। अब बेलुका चाहिँ फेरि बसिसक्नु हुँदैन। त्यो अस्ति भएर चाहिँ हाम्रो यहाँ फोहोर मैलाको सरसफाइ अभियान चलेको थियो भने अहिले चाहिँ चिरच्याट्टै भइरहेको छ र दामी सफा भइरहेको छ आजकल चाहिँ। आहा खतरा टल्काएको थियो, दसैँ लाग्यो जस्तो माहौल यहाँ।
घाँसै लगायो त के को मिटिङ हो?
त्यही पिङ बनाउने
मिटिङले बस्छ त।
होइन त, सल्भ गर्ने केटा केटा कहीँबाटले मात्रै भनेको भएन,
हर्क साम्पाङ जस्तो फेसबुकमा स्ट्याटस लेखेर पिङ भन्छ, काम गर्नु पर्यो नि।
चिटिक्क बनाएर त हेर। आमा दसैँ लाग्यो। ओहो हेर सानो भाइ आऊ,
यो को हो यो?
म को हो, म को हो? ओ त दादा, ओमन दादा, ओमन दादा, ओमन दादा, ओ त ओ त कि ओ त दे हजुर। नचिने आज त हेर आएर
सधैँ देखिरहे मात्रै हो।
केटीलाई खै त केटाहरू।
खोइ केटाहरूले बोलाएको, खोइ खोइ आउनु त। के छ त नि हाल तपाईँको?
किनकि
अब पिङ हाल्ने भने खोइ केटाहरू जम्मै भएन त, बोलाएको थिएँ मैले। ल अब चाहिँ सब भेला भएर गर्नेछु।
यस्तै गर्छ त्यति झ्याउनु।
वा युवाहरू ओ युवा, what's up what's up,
Good morning.
Good morning. अनि यहाँ के गर्नु पऱ्यो कि अलि टोलमा के कताबाटको पार्सल? कताबाटको हो, कुन देशको हो?
म विदेशबाट आइपुगेँ।
मलाई थाहा भइसक्यो यो छिमेकी बहिनी नानीको बाबाको चक्लेट होइन है। पिङ खेल्ने भयो टक्क सही सही उठाएर लिएर आऊ क्या। प्रो राइडर हो यो।
प्रो राइडर हो यो, उता हेरौँ न गाइज। ओ प्रो राइडर,
हामीलाई नि घुम्न हो क्या।
अङ्कल कहाँ हो यो पिङ हाल्ने भनेको झन् अङ्कल गायब छ यार।
काले
दसैँमा पिङ खेल्ने हो त? खेल्ने हो?
के भयो म यार
रेकर्ड भइरहेको। र के आई बसिरहेको अब केटाहरू चाहिँ बेला हुँदैन, ऊ बच्चाहरू चाहिँ यस्तो भयो। ए भाइ बच्चाहरूको लागि अलिकति गरिदिउँ भनेको खोइ।
पागल हो।
पागल त हो नि तिमी।
पिङ हाल्ने रे अब तिमीहरू 100 रुपियाँ हुन्छ भने 100 100 रुपियाँ ल्याइदिए, 50 रुपियाँ हुन्छ भने 50 50 रुपियाँ ल्याइदिए।
केटाहरू पिङ खेल्ने हो कि होइन?
खेल्ने हो।
खेल्ने हो कि होइन? खेल्ने हो नि।
ओए ब्लगर हो, 1 मिलियन हो।
अँ 1 मिलियन थियो।
सिल्भर प्लेट बटन देखाइन् त।
अँ
के को यो चाहिँ?
डाँडा पनि छ अरे, अनि यता के भन्छ बैँचो साइडतिर पनि छ भनिरहेको थियो। खोइ ठुलो छ भने त्यहाँ यो काले बाजेले भनिरहेको थियो, उनीहरूको बाजेले भनिरहेको थियो भनेको खोइ। अब उठाउँदै हिँड्नु पऱ्यो अब। ल बाजे हजुर यसपालि यसो गरिदिउँ भनेर हो। र अब चाहिँ हाम्रो चाहिँ यहाँ भइसकेको छ कुराकानी बाजेहरूद्वाराबाट निर्णय होइन। आज चाहिँ दसैँले माहौललाई अलिकति आकर्षक हुन्छ नि, यस्तो दामी भव्य रूपमा मनाउने। ल उठाउँदै हिँड्ने अब।
कति 24-25 हजार मैले फर्काएको थिएँ।
त्यो बाजेको नाम के हो त्यो? कसको? त्यो एउटा बाजेको नाम के त?
कमला ससुराले चाहिँ
सुहास लेख्दै नि।
कर उठाउँदै हिँडेको। कर उठाउँदै हिँड्यो भने त कर। पिङ हाल्यो भनेर कि पैसा उठाउँदैन कि अलिअलि सहयोग गरेर। पिङ हाल्यो भनेर।
एउ
हजुर म घोलमा हालिदिएँ, बुढोपाटो हेर्नु उठा भनेर आएको। सही गरी नहेर्ने, सही गरी नि अलिअलि।
सही सही दाता खोज्दैछौँ हामी। बाजे कता जानुभयो त? लिङ्गे पिङ।
लिङ्गे पिङ चाहिँ ठुलो पिङ।
जे होस् युवाले गर्छ है, गरे त होइन। कल्पना बाजे होइन।
5।
लो जय भइरहेछ हाम्रो, यही उठिरहेको छ। अब दुईवटा बाघ चढिसक्यो है टक्क। अब हामी टोल छिकमै सबैमा बाँड्दै घुम्दै यताउता गर्दै अब चाहिँ गर्नेछौँ है। ल पैसा उठिरहेको छ।
बाख्राखोरको नि।
ए हाम्रो यहाँ दाइको पसल यानि कि ब्रदर स्ट्रिमबाट चाहिँ, स्ट्रिम ब्रदर्सबाट चाहिँ हाम्रो सहयोग आइसक्यो 500 रुपियाँ, रु 500। धन्यवाद।
भन्न चाहिँ हजार भन न, के हुन्छ त भन्न। ओइ हो, यत्रो पैसा लिएर कहाँ जाने?
अब
कहिले हाल्ने हो?
भोलि।
सामान आज ल्याउने सामान।
ल साथीहरू धन्यवाद।
म त नआउने हो नि त फेरि। कतिखेर ल्याउने बास?
भोलि र पर्सि त मर्ने नि भ्याउँदैन हाम्रो त।
के हो?
धन्यवाद हजुरलाई।
ओइ त्यो 1000 रुपियाँ
1000 रुपियाँ, हजारै हजार आमा लड्छ मैले।
ओ यहाँ उ त्यहाँ।
हजुर अँ झाडी काट्ने हो नि हजुर। खोइ कि दाइले भन्नु पऱ्यो कि?
भर्खर पाएन 500 1000 रुपियाँ।
आया।
पाएन, म अर्को वर्ष दिन्छु कि हजारै दिन्छु ल, अर्को वर्ष हाले नि म हजारै दिन्छु ल।
ल ल ल हेल्पपोस्ट चोक हाम्रो दाइ, हाम्रो यहाँ भएको दाइ अनि हाम्रो यहाँ शिव दाईको पसल हुनुहुन्छ, त्यहाँबाट चाहिँ ब्रदर स्ट्रिमबाट चाहिँ हाम्रो चाहिँ सहयोग आइसकेको छ। उहाँबाट चाहिँ त्यो दसैँको लागि चाहिँ अलिकति भव्य भइरहेको छ। अब रकम उठिरहेको छ। अब भोलि चाहिँ हामी हाल्छौँ होला है। टक्क हाल्ने भनेको यहीँ अगाडि हो है, हामीले हाल्ने भनेको भइरहेको छ, चलिरहेको छ। अहिले चाहिँ पैसा चाहिँ टर्छ। ल अहिले चाहिँ बल्ल अलि सबै उठाउने काम भइयो होइन। अहिले पैसा उठाउने अनि त्यस कारणले अहिले अलिकति भोक लागेर टक्क चटपट पार्टी अहिले चाहिँ।
1450 होइन त 60 देखि 1450 गरिदियो राउन्ड फिगर।
ए हाम्रो दाइ हामी सबै मिलेर ल खाए है।
ल्याउ पैसा त उतै हो, त्यो ब्याग
पैसा कहाँ छ त?
हजुर
जानु न लिएर आउनु, म गर्छु म यहाँ बिचमा बसेर उठेर जानु भयो।
भ्लग चल्दैछ क्या भ्लग?
त्यो बोर्डकोवाला छैन दाइ,
1000 रुपियाँले त्यहाँ छ होला नि, 400 त्यहाँ 400 छ होला नि त सर।
400 रुपियाँ बाँकी गर, 1000 रुपियाँ दिन्न दाइलाई, म चौधहरू ल्याउनु छ क्या है दाइ।
हुन्छ। पहिला कति छ?
300 रुपियाँ।
4 3 700 रुपियाँ हुन्छ। नभए 200 राखेर पुग्छ भने 1200 गरेर 500 टक्क बनाउनु।
मजा मजा।
ए के हो यस्तो, यो पनि गर्नुभयो क्या दाइले?
जाने होइन कि नदिन पनि सक्छ नि, त्यसले नदिए अन्त नि खोज्नुपर्छ नि।
अहिले जाने हो।
आज काटेर भोलि रेडी हान्नुपर्छ कि दिउँसो।
अब चारवटा लाने अलि मिलाएर लिने भन्नुपर्छ होइन। कति भन्ने एउटालाई 500
तपाईँले जानु पऱ्यो कि तपाईँले बोल्छ
होइन, चिनेको मान्छे जानुपर्छ के।
टाढातिर जान्छ केटाहरू, अलिकति केटा काट्ने हो कि
जस्तै अब त्यो घरमा कसले चिने त्यो मान्छेलाई।
त्यो मान्छे त्यहाँ छैन क्या,
अब सबै जाने हो नि, बुढाहरूलाई लिएर जानु पऱ्यो, कस्तो कस्तो बाँस
उता सब गर्छ नि, त्यो घरमा त्यहाँ त्यो
अब
काट्ने भनेर हेर्न।
मान्छे
हामी जाने भने त उनीहरूले त जति नै भनिदिन्छ नि, त्यो नचिनेकोलाई के मतलब।
अहिले भात खाने चाहिँ हामी भर्खर त उठाएर भ्याएर आएको पैसा।
त्यही भएर चिनेको बुढाहरू कोही चिने भने त्यो मान्छेलाई साउलाई तिनीहरूसँग जानुपर्छ कि,
ल ल स्कुटर छ कि छैन हाम्रो?
उनीहरूले मिलाइदिन्छ। कति भने एउटालाई
खोएर त 500 भन्ने सुनेको थिएँ, त्यो डाँडा चाहिँ थाहा भएन कति हुने।
स्कुटर छ कि छैन? ल ल
चारवटा लाने हो 1500मा ले भन्ने नि।
बस्दैन अवश्य गए त मामा त।
ल खाजा खाइयो टक्क होइन। स्प्राइट सिस्प्राइट अहिले ज्यानमा केही ऊर्जा उत्पादन भयो जस्तो छ हाम्रो केटाहरूको मैचमा। पिङ्गेलले हो अब त्यो। अब चाहिँ घर गएर चाहिँ खाना खानुपर्ने हुन्छ। यो घाम नि कति लाग्यो त नि टिरिक्कै, गाह्रो पर्ने भयो, गाह्रो पर्ने भयो। सो अहिले हामी टक्क अघिसम्म चाहिँ हामी उठायो भने चाहिँ अहिले हामी कहाँ जान लाग्यो भन्दाखेरि टक्क लगाएर बाँस हेर्नुतर्फ जान लाग्यो। ल बाँस खोज्दा खोज्दै यहाँ चाहिँ रहेछ। अब के हो त
बाँस आएको थियो कि बाँस छ कि छैन यहाँ?
पिङको लागि बाँस चाहिएको छ कि?
छ बाबु त्यहाँ ठाउँ त।
हजुर
खोइ अब यहाँबाट जाऊ त, त्यहाँ सिधै बाँस छ, गाँस छ एउटा, त्यहीँ हेरेर रोजेर छानेर काट।
हजुर।
अब काटेर छोड्न पाइएन।
त्यहाँ त चुक बनाएर चाहिँ क्या अमिलो
खोइ
अर्ग्यानिक मल।
हातले गाई पकाउनु।
दर्शन सन्चै हुनुहुन्छ? दसैँ लागेन तपाईँलाई?
दसैँ लागेछ त अब
यहाँ लामो खुट्टीले टोकिरहेको छ होइन दसैँमा। जस उता के रापति छेउमा जङ्गलमा काम गर्नु गएको होइन, पुरा यस्तै धुतेर काम गर्थेँ।
अँ अँ
भाइ के भयो, धेरै लामो खुट्टीले टोकिरहेछ भाइ, म अब घर गइलिन्छु, काम हाम नगर्ने। यति हाँसो लाग्यो।
खाडो त बाँसलाई खड्यो नि एकछिन गरेर
हामीले इन्टरभ्यू दिन्छ त अनि भिसा लाग्छ कि लाग्दैन? दाइ
ओ सही रहेछ त बाँस त्यहाँ, लामो लामो रहेछ है।
ल जङ्गलमा प्रवेश गरेर हामी चाहिँ
स्याल गाडी होला।
दामी रहेछ त बाँस त, सुल सुल गरेको
कसले छिप्पिएको काट्नु त काटेपछि छोड्न पाइँदैन, कोसेली मात्रै काटेपछि। कलेक्सन कति भयो?
कलेक्सन 10,000 क्रस ढुक्क हो नि दाजु। वे अखा
ओपी यस्तै बाँस आयो हामीलाई, यस्तै आएको यता
अक्खा रहेछ ल।
अझै मोटो भयो भने बब्बाल
छिपेको रहेछ, यता छिपेको रहेछ, यहाँ छिपेको रहेछ, यता अलिक कसले
यता रहेछ, यताको यो
यति ल काट्नु पनि सजिलो हुन्छ यार यो त।
कहाँ जरा काट्यो
यता काट्नु पर्छ, यता यता छिप्पियो,
यी रे छिपेछ यो हेर, यो लाइन छिप्या
अलि मोटो अलिकति होइन,
यो चिच्या होला यो।
तोल छिप्यो होइन, छिप्यो होइन।
त्यो त झम्पाङ्गिटिङ छ,
यो कि यो कालो देखा नि, यो कालो यो छिपेको कि
तिमी भयो भने काट छिप्यो,
अलि टिलिक टिलिक परेको कि।
यो छिपेको कि
छिप्पे। हाँ हेरी पनि सही छ यार। यो बरु कसो हेर त
हैट, कडा कडा कडा।
अन भ्लग बनाऊ देखिया मलाई।
हामीलाई के हामीलाई देखाउने भ्लगमा यसो।
ए देखाइरह नि, म त उताबाट देखाउँदै आएको हो।
ल
कस्तो लाग्यो गाई बाँस?
मलाई कहाँ देखाएर
ल बाँस चाहिँ हामी हेर्न आइसकेको छौँ। बाँस चाहिँ हेर गजब टिलिक्क।
गजब बाँस त।
बाँस चाहिँ पाइयो केटा होइन, काट्न पनि ठिकै छ होइन। अब दाम भाउ मोल गरौँ अनि हल्का पैसा लिएर हल्का होस् डिपोजिट दिउँ अनि त्यसो गरेर ठिक हुन्छ कि।
ल भरे आउनुपर्छ काट्न।
गाइज हामी चाहिँ बाँस काट्न आइसकेका
फेरि डिपोजिट दिएन भने फेरि भरे आएन भने फेरि
अँ अँ
छौँ। ओमन भ्लग,
नानी
हजुर।
दिपेश भ्लग, ट्याक्क बाँस काटेर हामीले
भोलि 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 भोलि
पाँचवटा ल्याउनुपर्छ, पाँचवटा।
पिङ हाल्नेछौँ। बाँस यही हो,
कहाँ कहाँ पाँचवटा
अनि बिचमा के हाल्छौ त?
झ्याक्क
बिचमा त काठ हाल्ने हो के?
छ
छ सुधार बाजेले दिन्छु भनेको थियो।
अँ काठ काठ कहाँ बाँस हाल्ने त? बाँस त काठ हाल्ने हो, काठ हाल्ने मजाले।
हुन्छ, काठ भयो छ भने त ठिक छ, छैन
काठ हाल्ने अनि काठमा दुईतिर बोरा हाल्ने अनि दुईतिर चारवटा बोरा खोज्ने।
बोरा हानेको टायर हालिदिने सिधै।
अनि टायर पनि त घिचिन्छ नि त काठमा त, यसमा पो गोलोहरू पो यस्तो त त्यो काठ चारवटै काठमा त धस्रिन्छ नि त। त्यसमा ट्याक्क बोरा दुइटा हाल्ने अनि ट्याक्क टायर माथि हालिदिने।
जुटको बोरा
अँ अनि सानो सानो दुइटा झुटबाट हाल्ने, चिप्लिँदैन नि त। त्यो चिप्लिन्छ नि त, यो चिप्लिँदैन।
बाँस भित्रभित्र सही सिधै सिधै रहेछ, छिपेको छिपेको काट्न सक्दैन। बाँस त यस्तो छ नि, यो पहेँलो पहेँलो भएको कि,
यो कालो भएको छिपेको कि यो कालो
यो पहेँलो छ नि, यो पहेँलो छ नि पुरा चाहिँ अल्छी गर्नुपर्छ।
होइन, अलिक छिटो आउनुपर्छ यस्तो तान्न बाउ उभे देख्छ हामीले।
तान्नुपर्छ त नि, तान्नुपर्छ फेरि उहाँसँग लानुपर्छ।
अरूलाई पनि ल्याउनुपर्छ केटाहरूलाई।
अरू पनि ल्याउनुपर्छ, त्यो 10-12 जना हुनुपर्छ हामी।
केमा लान्छ? बोकेर लाने घिसार्दै हुन्छ, रोडमा निकालेर एक कुइन्टल घिसार्न सकिन्छ।
अँ ल अहिले चाहिँ बाँस हेरिसकेको छु।
अनि यो कफीको बोट हो यो,
अब हामीले बाँस हेऱ्यौँ।
यो कफी हो।
अब अहिले 3-4 बजीतिर आएर टक्क काटेर घर लिएर जाने।
ओ यहाँ छ नि, यहाँ कफी छ यार,
कफीबाट यसरी खाने भने पाकेपछि
गाइस यहाँ कफी पनि फलाएको छ होइन।
कफी गरे,
चट्ट जाऊँ ल,
कफी हो यो।
कुरा
पाएको पछि खाने हो यहाँ।
जाऊँ कुरा गरौँ होइन। कति हो नि हल्का एडभान्स दिउँ अनि जाउँ। भोलि अलिक एकछिनमा आउँछु भनेको अहिले।
दामी दामी बाँस चाहिँ बबाल रहेछ है यहाँ। एक्सिलेन्ट। मान्छे सर्भाइभ गर्छ नि यो जङ्गलतिर के, जङ्गलतिर सर्भाइभ गर्दाखेरि यसो टोपी सोपी लाएर हिँड्छ नि, त्यस्तै देख्यो होला मलाई त होइन।
अनि किरा फर्याङ टिप्दै खाँदेको,
इतना इतना माला पड़ा है इधर। हाँ
किरा फर्याङ यसो टिप्दै खाँदेको।
के अरे अदुवा लसुन कि लसुन ए लसुन के अरे बेसार एकदम गजब हुन्छ शीतलामा माटो नै बेसार अदुवा हुने त सही हुन्छ।
बेसार
त्यो माटो हुन्छ नि यसको यो पातले
ल भयो, बाँस पाइयो। अब मोल गरेर घर जाने, घर गएर आएर चिट्टाचुर पारेर
कसरी यो एउटा गोटाको?
खै रोजी रोजी काट्यो भने 600मा बेचिरह हो।
त्यसो नभन्नु न, अलि मिलाएर ट्याक्क भन्नु न,
ग्राहकले जुन मन पराउँछ 600मा ट्याक्कै
ठिकै हुन्छ, हामी एकछिनमा आउँछ होइन। अहिले त घाम छ अलि शीतलमा।
हुन्छ।
अलिकति मिलाउनु मिल्छ होला नि।
ट्याक्क मिलाउनु न। हामी
अब हामी यहीँ टोलको छिमेकी अब।
मिलाउनु मिलाउनु।
बेचेको
होइन तिमीहरू त्योलाई भाइले चाहिँ चिने हो, अरू सबै नयाँ हो जस्तो लाग्यो।
ए सबै त्यही त हामी
सबै ठिकै
होइन तिमीहरू त्यतैको हो, उसलाई चाहिँ अब चिनिहाल्यो। ठिकै छ लैजाऊ, के भन्नु त। अब एउटाको 50 कम दियो, अब के भन्ने त मैले, पिङ हाल्न लाने रहेछ।
हजुर
कहाँ हो नि पिङ?
कहिले कहिले म आएँ नि पिङ खेल्न पर्यो।
हुन्छ, आउनु न
बेसरी पिङ खेल्नुहुन्छ कि पिङ खेल्नु?
कहाँ हो र बिना
खोलमा, गैडा खोलमा।
यहीँ हो कि त,
ए उता हो।
यहीँ हो कि, यहीँ तल पल्लो बाटोमा।
हजुर
त्यो बाटैमा
हजुर
हजुर
हुन्छ त, भरे आउँछु, अलि एकछिनमा आउँछु। त्यही उता छोड्नुपर्छ र के अरे
पैसा
एडभान्स।
एडभान्स छोड्नुपर्छ र?
उहाँ होइन कि के
होइन एडभान्स छोड्न पर्दैन, भरे काटेर भ्याएपछि सबै बुझाएर लैजाऊ भइहाल्यो नि।
बुटो त्यहीँ छ,
के
हुन्छ हुन्छ, त्यही त। ल हुन्छ, भरे आउँछु नि त।
किन एडभान्स चाहियो तिमीहरू यहीँ चिनेको मान्छेलाई?
भरे होइन, अहिले
यहीँ छ। अनि फेरि आयो दाइ यहीँ छ,
3 बजीतिर आउँछु।
हजुर
नआए नि दिदी हुन्छ त्यहीँ पछि दिएर ल है भयो कति लाने हो।
ल ल
हजुर ल बुझ्यो है।
अरू खोज्नु पऱ्यो नि, हाम्रो त कहाँ पुग्यो।
ल अहिले चाहिँ निस्केको हामी बाँस काट्नुतर्फ र त्यहाँनिर घाम चाहिँ पनि ओभर लागिरहेको छ। त्यो के गर्मीमा अलिकति काम आँटेसी गर्नु नि पऱ्यो, त्यस कारण यो हो। र त्यो अब जान आँटेको हाम्रो दाइहरूसँग मिलेर भर्खरै बाँस हेरेर आएको थियो भनेपछि अब बल्ल बल्ल पायो। अब गएर च्याट्ट चाँडा बाँस राम्रो राम्रो टक्क काटेर ल्याउनेछु। अनि त्यसपछि राख्नेछु। अनि हामीले बनाउने चाहिँ भोलि हो खास, आज सरसामानहरू जुटाउने, भोलि चाहिँ टक्क लगाएर हाल्ने है हाल्ने।
घटाउनु कसरी
ल हतियार लिएर बाँस काट्नुतर्फ हामी लागिसकेको छौँ। हाम्रो चाहिँ तिनवटा दाइ अनि हाम्रो अङ्कल हुनुहुन्छ है। अब चाहिँ चाटचुट ओहो फर्ममा आएछ त हामी चारजना बिहानदेखि चेन्ज भएको भन्दै उयो हाम्रो दाइ।
लाएर फर्ममा
हेर रनिङ जानु ल, कताको यात्रा हो दाइ?
बाँसघारीको
बाँसघारी, बाँसघारी यहाँ तरुनी आउँछ क्या हो त।
तरुनी चाहिँ लामो खुट्टी चाहिँ धेरै आउँछ।
मैले त्यो फुल लाएर आउनु लागेको थिएँ
धोतीले भने लामो खुट्टीले बहुत टोकिरहेछ भाइ मलाई, म अब घर गइलिन्छु।
घाम नि के साथ चर्केको त नि।
हिजो शीतल भए त आज नि आज बेला नि यस्तै गर्नुहुन्छ किनभने आज बेला पनि यस्तै गर्नुहुन्छ।
ल आमा पिचको तातो त फेरि
बेलुका बेलुका पानी पऱ्यो भने त शीतल हुन्छ।
हिजो त पुरा पढाइरहेको थिएँ, म त बिस्तारै पढेको त घुर घुर्रिँदै 9 बजीतिरै सुतेछ म।
आमा दामी छ नि त अब त। अब बाँस काट्ने गएर
मलाई फेरि निन्द्रा झुप्पु झुप्पु लाग्छ है।
लुगे सुने लानु पर्छ।
SM rifle
गर्लफ्रेन्ड
फेरि एउटा रमिता भइरहेको छ फेरि एकजना फेरि होइन काँस लगाएर जात्रा हो। हेर हिँड्ने पोज हेर्नु, पोज हाम्रो दाइको खुट्टा प्या प्या
फोन गरेको थिएँ कि मैले फोन गरेको थिएँ,
हिँड्ने पोज हेर्नु न, हिँड्ने पोज।
अनि फेरि एक वर्षमा बोलायो।
दिपेश दाइ काँस लागेको हिँड्ने पोज हेर्नु न, काँस लगाएर कि फेरि
हेर्दै त्यो भएर आलु नखाऊ धेरै भनेको मान्यो नि।
मेहनत हो यो पिङ खेलाउने बिचार कास लगाएर
कमान्डर हो हाम्रो, कमान्डर साहब।
काँस लगाइ ल SM राइफलको ऊ
टोपी हेर नि, टोपी क्याप्टेन।
कप्तान।
कतिलाई गफ ढिलो गफ खान यहाँ पैसा उठाएको
ढुटो मानेर। ल अब चाहिँ ठाउँ त आइपुग्यो। अब यस्तै छ, पसिना चाहिँ ओभर निस्किरहेछ। ल अब चाहिँ के होला जस्तो छ है,
या अलन
यहाँबाट त माथि ठिक देख्यो, तल कहाँ छ कहाँ छ फेरि, तल कहाँ छ कहाँ छ क्या माथि ठिक थियो तल
बाँस चाहिँ बवाल हो कि। बाहिरको त खै खास
एउटा टिकटक हानिदिउँ न त।
भित्र छिपेको हुन्छ नि बाँस त
तल झरिसक्यो।
ल
सबै लाने
त्यो घोलमा पिङ हाल्ने, घोलमा त्यो तपाईँको दिदीको घरनिरको।
निकाल्ने बेला भयो नि त।
अब त बेलुकै भोलि बिहान आउनु न बरु, त्यहाँ गाड्नी सान्नी के के हाल्ने भने भोलि बिहान पुरै रेडी। बिहान ओके ल
है टेरीको बाँस हेरेर बल्ल बल्ल चाँडा काटेर भ्याइयो। तिनवटा चाहिँ ओसारिसकेको छ। अगाडि दुईजना हुनुहुन्छ भने पछाडि
उल्टो भएर
हे उल्टो
ठुलो
ए खस्यो, लिएर आउनु त। दसैँ लाग्यो भुइँ त म त यहाँ दुइटा हाइटीको बिचमा परेर बोकेको जस्तो नि भएन यार।
त्यसलाई छोड्दैन, अलि चाहिन्छ नि त यहाँ सकाउने। अलि पछाडि आइज, अलि पछाडि आइज। हो त्यहाँ, त्यहाँ बोक, ल बोक, ल बोक।
ल हेरेर छोडेको त। उयो
हेर छोडेको। पछाडि पछाडि।
ल भयो भयो
काठ फेर है, त्यहाँ समात है,
ल
समात है, म काठ फेर्छु।
ल ल।
राख राख बिस्तारै।
पत्रो ठुलो निकाल्यो त्यहाँ हेर पसिना। हैट
पानी
सबभन्दा सानो यो रहेछ,
बलमा थियो।
सामान ठुलै रहेछ यहाँ।
हैट
आज जाने म्यान झ्याम्म चिसो खाने जाने हो।
खै मेरो टोपी
खोइ मेरो टोकेन।
त्यो दोकान छैन यता,
छैन त्यो हाम्रो
त्यो बस कि
त्यो भ्यासी आनन्द, भ्यासी आनन्दरी खाने नि। खाए फेरि अलिक गरी मान्छे त्यो भ्यासी ट्याक्क भ्याउँछ, खाप खाने
यहाँ सिधै सर्टकट जाने, अब यहाँ आगेबाट जाने।
अँ
मिल्छ भने त्यतै जाने कि हाल्न मिल्छ नि।
मिल्छ कि नमिल्ने।
होइन होइन, त्यो तिनवटा अघि बोक्दाखेरि कस्तो दुख्यो कि साँच्चै भनेको।
सिधाबाट त मिल्छ क्या, बाङ्गोमा त माटो नै त्यो बोक्नु चाहिँ तिनजना बोक्नु
तिनजनाले यो बोकौँ,
थैट
मोटेर कसले बोक्छ एकजना।
हात मिली मिली दिनुपर्छ हौ मोटरलाई होइन त पछाडि त केही हुँदैन।
मिल्ने
यसो गर न, दुईजना दुईजना बोक, म झोला बोक्छु।
होइन अलिअलि त गर्नु पर्छ तपाईँ पछाडि हिँड्नु न,
यहाँ चोर कम्प्लेन टोक्दै यो मरिहाल्छ नि अगाडि एक्लै बोक्दा त।
त्यही त नि।
म बोक्छु अगाडि एक्लै,
आज अलि यस्तो हो भने बढी निस्कियो जस्तो अलि।
हुन्छ तिमी र भेना बोक, हामी तिनजना ठुलो, यो ठुलो बोक्छौँ। तपाईँ पछाडि टुप्पो मात्रै समात्नु, सबभन्दा सानो बोक न।
हामी सानो बोक्ने हो अङ्कल उतापट्टि।
तिनजना हुन्छ त्यो, एक एउटामा के अरे दुईजना भयो, एउटा तिनजना भयो त नि। एउटा बोलाउनु पर्छ।
यो ठुलोमा तिनजना बोक्छ भनेको, एउटा चाहिँ दुईजना बोक्ने भनेको नि।
मोटेलाई बिचमा राख्ने,
एकचोटि घिसाएर मिल्छ मिल्दैन यो,
ल अगाडि मै बोक्छु, ल
सक्दैन घिसार कहाँ तान्नु
एउटा सानो चाहिँ हुन्छ होला
यतिर मै बोक्छु,
त बोक्नु त गाह्रो घिसार कहाँ
घिसारो झन् भारी पर्छ मलाई।
हो।
यतिर मै बोक्छु। त्यस्तो बाटो आउँछ
उता अप्ठ्यारो छ नि त्यो धानबारीमा नि,
त्यहाँ त म बोक्छु, यहाँबाट त्यहाँसम्म बोक्छु।
त्यहाँ त सिधा खाने स्ट्रेट छ भने केही हुँदैन,
सिधै छ।
त्यो घुम्नलाई अलिक गाह्रो हुन्छ नि।
घुम्नुमा त गाह्रो हुने हो, घुम्नुमा त एउटा यहाँ आइपुग्दा एउटा ऊ त हुने क्या, ठड्की हुने क्या।
हामीलाई यहाँ घुम्न मात्रै गाह्रो क्या। अब
धानबाट त मारेको धानबाट मारेको।
पानी
ल है बाँस टक्क काँधमा हालिवरी भइरहेछ अहिले। अत के भयो, किन रोकेको हो? है यस्तो नि हैट, बाँस नि फेरि यत्रो होला। जाऊ कता यता? ल ल आ दुखिसक्यो यार।
अझै उता, अझै उता जा, उतै जा। अब घुम घुम,
ल ल ल ल ए एकछिन छिरो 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 छिरो।
चेन्ज गर, चेन्ज गर, यतापट्टि हाल्न। समात्दै जान्छ एकछिन है।
आमा त्यसका बाद पर्रै गरे
अलि छेउमा हिँड्न, कहाँ बिच बिच हिँडेको त्यहाँ।
भाले भएन आफ्नै हो। ल बोकिरहेको छैन हाम्रो केटाहरूले। आमा
त्यसलाई हटाउ भने, त्यसलाई हटाउ भने।
यहाँ होइन
के गरेको
कहाँ खाने
यता आइज आउनुको म्याचलाई
यता
अलिक कुनामा राख, बुझेन।
जाऊ यहाँ थाहा भने बाजु यहाँ। Hello, my name is
Hello, my name is Simran Karki.
ए नानी, नानीको
Shivani भन्देऊ। शिवानी।
शिवानी।
बोलाउनु।
ल यसरी ल्याइसकेको छ एउटा भनेपछि अब एउटा होइन दुइटा ल्यायो, अब दुइटा बाँकी छ, अब त्यो पछि सिद्धिन्छ। हैट मान्छे बाँस बोक्यो ऊ ठिटाहरू। आहा लोत परे आज गधालाई बोके जस्तै।
खाना
ल ल्यायो बाँस त हाम्रो यहाँ छ, यहाँ चाहिँ हाम्रो यहाँ चारवटा अब लिएर आइसक्यो, दुःख कष्ट गरेर लिएर आइसक्यो। अब दसैँ चाहिँ भव्य रूपमा जान्छ जस्तो छ है होइन। अब भोलि चाहिँ खाल्टो साल्टो खन्ने, टक्क डोरी लगाएर अनि बेलुका चाहिँ उद्घाटन,
हो भाइ त घरै रहेछ त नि।
कुखुरा सुकुरा काटेर च्याट्टा होइन पलाटी कसेर हो क्या आज।
कहाँ छ ठाउँसेहरू कहाँ सक्छ क्या?
ल यी हाम्रो यहाँ खेल्ने मान्छेहरू त यी नानीहरू नै हुन्, यी नानीहरूको लागि गरेका हुन् हो क्या।
600 रुपियाँ।
कति?
600।
त्यो दिन मेरै ट्युसनको थियो।
ल्याउनु त फेरि।
ट्युसनको फेरि के भन्छ हौ।
ल के गर्ने?
ल अब चाहिँ घर जानुपर्ने हुन्छ, अब रेस्ट गर्ने है।
ट्याक्क आज दाले खुलाउँछ मोमो।
चारजना भइहाल्यो, दुई तिनजना दुई साथीहरू बिहारमा आउने आधी खाने शीतल ल्याएर यसै नगरेर त्यो म खाँदा खाँदिनँ नि।
कस्तो मजा आयो। ह्याप्पी ए ह्याप्पी रे बेबी।
हेर्नु चाहिँ बातमा थियो।
सो अहिले चाहिँ घर आइपुगेको होइन, र त्यही नै हो। अब पिङको चाहिँ भइसक्यो, आधी काम चाहिँ भइसक्यो। अब चाहिँ त्यो बाँसलाई गाडेर टक्क डोरी लगाएर टाँगेपछि चाहिँ पिङ चाहिँ रेडी। आज चाहिँ ओभर गयो टक्कै हुन्छ नि, कहाँ दियो कहाँ थियो कहाँ त्यत्रो भारी बोक्दा बोक्दा के गर्नु, यस्तो दुखिरहेको यो चाहिँ। र त्यही नै हो, अब बल्ल बल्ल आउने चाडमा दसैँको चाड पर्वलाई अलिकति मनाउनको लागि हाम्रो यहाँ टोलमा हल्का एउटा पिङ राखिदिउँ भन्ने सल्लाहले राखिदिएको, अब राख्न खोजेको। अब यस्तो भइरहेछ। अब त्यो सफलतामा पुग्न आँटिसकेको छु। अब चाहिँ भोलि हामी हाल्नेछु भनेपछि पिङ हाल्नेछौँ भने, र त्यहाँनिर भोलि चाहिँ अब के के हुन्छ हजुरहरूलाई पनि देखाउनेछु। र त्यो अहिले चाहिँ घर फर्किसकेँ र नेक्स्ट डे भेट्नेछु हजुरहरूलाई नेक्स्ट एपिसोडमा, अर्को नयाँ एपिसोडमा होइन। र आजको एपिसोड बिदा चाहन्छु। र हाम्रो यहाँ शिवकालीका टोलमा चाहिँ विकास हुँदैछ हाम्रो चाहिँ आज दसैँको लागि है। र त्यो आजको भिडियो चाहिँ यति नै। भोलि आउँछ अर्को नेक्स्ट एपिसोड। आजको लागि बिदा चाहन्छु। ओभर थकित भएको छु।